वसन्त ऋतुको आगमन हुँदैछ। यो मनमोहक ऋतुसँगै रुख बुट्यानमा नयाँ पालुवा पलाउन थाल्छ। कोपिलाहरू फक्रन थाल्छन्, बसन्ती हावामा फूलहरू बयली खेल्न थाल्छन्, चारैतिर हरियाली छाउँछ, निकै रमाइलो हुन्छ। र यही समय हो होली पर्व मनाउने पनि। सँगै रङको पर्व हो होली। होलीको सांकेतिक अर्थ हो जीवन पनि होलीको रङ जस्तै रङ्गीन हुनुपर्छ। सूर्यको किरण नै रङको स्रोत भएको वैज्ञानिक तथ्य छ। सूर्यको ज्योतिमा विभिन्न 7 रङ प्रकट हुन्छ। बैजनी, निलो, हरियो, आकाशे, पहेँलो, रातो र सुन्तले। ऋषिमुनिहरूले पनि सूर्यको किरणमा 7 रङ हुन्छ भन्ने तथ्य बुझेका थिए। सूर्यको सप्तरङ्गी किरणको शक्तिलाई आत्मसात गरेर उनीहरूले सूर्य चिकित्सा पद्धतिको विकास गरेको पाइन्छ। होली किन मनाउँछौँ त? सामाजिक दृष्टिले यो एकता र भाइचाराको पर्व हो। सांस्कृतिक कोणबाट हेरौँ वा वैज्ञानिक, उत्तिकै अर्थपूर्ण छ होली पर्व। निराशा र उदासीनता त्यागेर जीवनलाई उल्लासमय बनाउने माध्यम पनि हो होली पर्व। असत्यमाथि सत्यको जित हुन्छ भन्ने पौराणिक सन्देश बोकेको छ होलीले। विष्णु भक्त प्रहलादलाई आफ्नै पिता हिरण्यकश्यपले मार्ने योजना बनाउँछन्। त्यसका लागि आगोमा नजल्ने होलिकालाई प्रयोग गरिन्छ। अन्तत प्रहलादलाई काखमा राखेर होलिका अग्निकुण्डमा होमिन्छिन्, तर अग्निले होलिकालाई भस्म गर्छ। प्रहलाद जीवित नै रहन्छन्। पृथ्वीनारायण शाहले काठमाडौँ उपत्यका विजय गरेसँगै होलीको परम्परा सुरु भएको मानिन्छ। खास गरी नेवार समुदायले बसन्तपुर दरबार अगाडि रङ्गी बिरङ्गी कपडा झुन्ड्याएर बनाइएको 3 छत्रे चिर गाडेपछि विधिवत होली प्रारम्भ भएको मानिन्छ। फागुन शुक्ल अष्टमीमा गाडिने तीर पूर्णिमाको रात ढालेर टुडी खेलमा पोलिएपछि होली समाप्त हुन्छ। भक्तपुरमा जगत प्रकाश मल्लको समयमा बनेको दत्तात्रेय मन्दिरसँगै रहेको भैरव मन्दिरमा लिङ्गको आकृति भएको काठ र रातो कपडाको योनि जुधाएर होलीको सुरुवात गरिन्छ। यसलाई भीमसेनको लिङ्ग र कपडाबाट बनेको प्वाललाई द्रौपदीको योनिको रूपमा चित्रण गरिएको छ। एक अर्कामा अबिर दलेर होली खेलिन्छ। यसका लागि गुणस्तरीय अबिर प्रयोग गर्नुपर्छ। सकेसम्म प्राकृतिक रङहरू बनाएर होली खेल्नु बढी अर्थपूर्ण हुन्छ। घरेलु विधिबाट रङहरू तयार गर्न सकिन्छ। होली आपसी सद्भावको पर्व पनि हो। त्यसैले कसैलाई जबरजस्ती पानी छ्यापेर लोला हानेर होली मनाउनु आफैमा मूर्खतापूर्ण हो। होली मैत्रीपूर्ण हुनुपर्छ। आफन्त साथीभाइलाई निमन्त्रणा गरेर होली खेल्न सकिन्छ। यसका लागि पूर्व तयारी गर्नै पर्छ। खास गरी खुला स्थानमा होली खेल्नु उपयुक्त हुन्छ। खेल्ने स्थानमा चोटपटक लाग्ने कुनै वस्तु छ छैन हेर्नुपर्छ। गुणस्तरीय एवं सुक्खा अबिरले होली खेल्ने, यसले स्वास्थ्यमा हानि गर्दैन र शरीरमा लागेको रङ हटाउन पनि सजिलो हुन्छ। गुणस्तरीय रङ, मेटालिक रङ प्रयोग नगरौँ। कसैले रङ दल्न खोजे आँखा बन्द गरौँ। यदि आँखामा रङ पर्यो भने तुरुन्तै पानीले सफा गर्नुपर्छ। होली खेल्नका लागि अलि पुरानो तर पुरै शरीर ढाक्ने पहिरन हुनु आवश्यक छ। कपडाले नछोपिएको भाग, हात खुट्टा, अनुहार आदिमा कुनै लोसन लगाउनुपर्छ। क्रिमको लेयरले छालालाई रङको सोझो असर पर्न दिँदैन, साथै घामको किरणबाट पनि जोगाउँछ। केशमा तेल लगाउनुपर्छ। महिलाहरूले केश बाँध्नु राम्रो हुन्छ। हातमा रङ खेलाइने भएकाले रङ जोगाउनका लागि नेल पोलिस लगाउन सकिन्छ। सुक्खा अबिरले खेलिएको छ भने त्यसलाई कपडाले पुस्नुपर्छ, पानीले भिजाउनु हुँदैन। केशमा लागेको रङ हटाउनका लागि काइँयोले कोरेर स्याम्पू प्रयोग गरी नुहाउनुपर्छ। रङ बिस्तारै हटाउनुपर्छ, छालामा रगड्नु हुँदैन। अनुहारमा लागेको रङ हटाउन तातो पानीको बाफ लिन सकिन्छ। यसले अनुहारको रोग छिद्र खुल्छ र रङ सजिलै हट्छ।